नेपाली फौज अंग्रेजी सेना त बुकुको दिया लुमन्ती रूपन्देही बुटवल स्थित जितगढी विजय महोत्सव तजिक हंगदु। बुटवल उपमहानगरपालिका बुटवल या जितगढी प्रत्येक वर्ष वैशाख 7 गते यात जितगढी उत्सव दी कठ हनावया छंगदु। गोरखाया हनुमान भन्ज्याङ निसे सुरुजुगु गोरखा जितगढी पदयात्रा वगु पुचयात बुटवल 1 जलविनायक गणेश स्थाने बुटवल उपमहानगरपालिका विशेष समारोह दठुई नगर प्रमुख खिलराज पाण्डे व उपप्रमुख सावित्र देवी अर्याल लस्कोस याना दिएको ख। नेपाली सेना दरबार गरी किल्ला व पदमार्ग संरक्षण अभियान अन्तर्गत थो पदयात्रा सोकखुसी गोसागो गुख। पदयात्रा श्रीनाथ कालीबक्स, वरदनानी, सबुज, पुरानो गोरख व गुरुबक्स गुल्मया गणपिन्स बोटिकागुडु। ज्याजोस लुम्बिनी प्रदेश मुख्यमन्त्री चेतनारायण आचार्य बुटवल या जितगढी किल्लायात विश्व सम्पदा सूची सूचीकृत यात पहल यागु ख तयारी गुडु।
हाम्रा वीर सपुतहरूले कति त्याग गरेका थिए, कति बलिदानी गरेका थिए भन्ने कुरालाई कहिल्यै पनि हामी त्यो कुरालाई बिर्स्यौँ भने हामी यो मातृभूमिप्रति गरेको बेइमानी हुनेछ। आउँदो पुस्ताले पनि त्यो कुरालाई सिक्न जरुरी छ र ती वीरताका योद्धाहरूको त्यो अनुशासन, त्यो उहाँहरूले राष्ट्रप्रति देखाएको त्यो समर्पणको भावनालाई कहिल्यै पनि हामीहरूले अविचलित हुन दिन हुँदैन भन्ने कुरा आजको यो दिनले हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
अथे बुटवल उपमहानगरपालिका प्रमुख खिलराज पाण्डे जितगढी उत्सव यात संघीय सरकार अपनत्व कायमागो तयादिसे उपमहानगरपाखे जितगढी बृहत्तर विकास लागि प्रदेश व संघीय सरकार र सहकारी यात तयार रोगु धयादिल।
त्यहाँ कर्नेल उजिर सिंह थापा र तत्कालीन अवस्थामा शहादत प्राप्त गर्ने, वीर गति प्राप्त गर्ने योद्धाहरूप्रति सम्मान गरेर हामीले त्यसपछि बुटवल उपमहानगरपालिकाको तर्फबाट हामीले कार्यक्रम राख्नेछौँ र यो कार्यक्रम गर्न लागेको हाम्रो 3 वर्ष भएको छ। नेपाली सेनाको तर्फबाट पनि, बुटवल उपमहानगरपालिकाको तर्फबाट पनि यो विजय उत्सव कार्यक्रम हामीले सुरु गरेका छौँ र यसमा सम्पूर्ण बुटवलवासीहरू र यो विजय प्राप्त गर्दा खुसी हुने राष्ट्रवादीहरू सबै यो कार्यक्रममा सहभागी हुनुभएको छ। तसर्थ यो कार्यक्रम बुटवलका लागि पनि, नेपाली सेनाको लागि पनि र राष्ट्रका लागि पनि गौरव गर्ने कार्यक्रम हो।
सबै किल्लामा अङ्ग्रेजहरूले नेपाललाई परास्त गरे भने जितगढी किल्लाले अङ्ग्रेजहरूलाई विजय परास्त गरेर नेपालीको जित बनाएको हुनाले आज हामी सबै नेपाली अथवा बुटवलवासीको तर्फबाट आज हामी नेपालमा नेपालीका नामले बस्न सफल भएका छौँ। होइन भने हामी भारतीय नागरिक हुन बाध्य हुनु पर्थ्यो भन्ने मलाई लागेको छ। त्यसो भएर यो जितगढी उत्सवमा आजभन्दा 200 वर्ष अगाडि जितगढी किल्लामा अङ्ग्रेजलाई परास्त गर्ने कर्णेल उजिर सिंहप्रति हार्दिक सलाम व्यक्त गर्न चाहन्छु र आज हामी नेपाली भएकोमा गर्व गर्न चाहन्छु।
जितगढी किल्ला कर्नेल उजिर सिंह थापाई नेतृत्व नेपाली फौज विक्रम सम्वत 1872 साल वैशाख 7 गते अंग्रेज फौजत बुका ऐतिहासिक विजय हासिल यागु ख।
आजको दिनमा हामी यहाँ उपस्थित भएर इतिहास सम्झिरहँदाखेरि ती महान बलिदान दिने ती वीर शहीदहरूलाई, वीर योद्धाहरूलाई हामीले श्रद्धाञ्जली अर्पण गर्नै पर्ने हुन्छ, उहाँहरूप्रति सम्मान व्यक्त गर्नै पर्ने हुन्छ र त्यो सम्मान मन, मस्तिष्क र हृदयको गहिराईबाटै व्यक्त गर्नुपर्ने हुन्छ र यो सम्मान मेरो तर्फबाट, हाम्रो तर्फबाट ती योद्धाहरूलाई म अर्पण गर्न चाहन्छु।
अङ्ग्रेजसँगको युद्धको लडाइँमा त्यो जितलाई हामी एउटा खुसहालीको रूपमा लिन चाहन्छौँ। तर दुःखको कुरा फेरि पनि कालापानी लिपुलेख, लिम्पियाधुरा जस्ता अझै पनि अधुरा छन्। यो स्वाभिमानतालाई जोगाउने सवाल आजको नेपाली जनताको अर्को प्रमुख चुनौतीको रूपमा पनि अगाडि आएको छ। सधैँ विजय त भइरहँदैन, कहिले कहिले हामी पछाडि पनि फर्कनु पर्ने हुन्छ, किन हाम्रो मित्रता सधैँभर अटुट रूपले रहन जरुरी छ। नेपाली जनताको र भारतीय जनता या चिनिया जनताको बीचको सम्बन्धलाई कहिले पनि हामीले बिर्सन हुँदैन। तथापि यो स्वाधीनताको मामलामा नेपालीहरू कहिले पनि शिर झुकाउँदैनन् भन्ने उजिर सिंह थापाको जुन खालको त्याग बलिदान छ भक्ति थापाको, त्यो इतिहासलाई हरेक नेपाली नागरिकले बोक्नेछन्।
इतिहास अध्येता देवेन्द्र राज शाक्य लगायत वक्तापिन्स जितगढीया महत्व चर्चा याना दिसे जितगढी किल्लायात विश्व सम्पदा सूची सूचीकृत यात व कर्नेल उजिर सिंह थापायात राष्ट्रिय विभूति घोषणा यात माग यागुडु।
ज्याजोले बुटिकायत यल महानगरपालिका प्रमुख चिरीबाबु महर्जन बुटवलले झागुदु। उत्सवले थीथी कथा या सांस्कृतिक ज्याजो यागुदुसा थीथी कलाकार पिन्स देशभक्ति मे व नृत्य न न्ह्यवगुदु। गौरवमय इतिहास दुगु जितगढी जिल्ला नेपाली सेना ट्याकुगु दियात लुमंका जितगढी महोत्सव भनेगु याना वया चंगुदु। बुटवल सहकर्मी सत्यनारायण मानन्धरया रिपोर्ट।